बिगारेको कसले? बालेनले काटेको कसले? के सडक थिएन पहिला?
होइन, आजको अवस्था न्यु रोडलाई बाटो अथवा यो फुटपाथ विस्तार गर्नुपर्ने अवस्था हो कि होइन, आजको आवश्यकता हो कि होइन, यहाँले के बुझाइ?
यो आवश्यकता त्यो भनेको पछिको कुरो। पहिले नगरपालिकाले यदि आवश्यकता उसले महसुस गरेको छ भनेदेखि सहकार्य र समन्वयबाट गर्नुहोस्, हाम्रो चाहना त्यति मात्र हो।
जनताले चाहिँ महसुस गरेका छैन छैनन्, के हो?
यो जनताको होइन, उहाँहरूकोबाट सहमति भयो भनेदेखि नेपाल सरकार र काठमाडौँ महानगरपालिका बिच सहमति भयो भनेदेखि यहाँको जनताले कसैले कहिले विरोध सहकार्य र समन्वय गर्न नजानेको त बालेनले, त्यसको मूर्खताले, बालेनको मूर्खताले गर्दा यस्तो भएको हो।
किन यस्तो भयो, किन यस्तो भयो त? त्यसो सहकार्य समन्वयन कसले गरेन? महानगरले गरेन कि यहाँका स्थानीयले गरेन, कसले गरेन?
होइन, म बालेनको मूर्खताले गरेको, अहङ्कारिताले गरेको।
के हो यो?
जब अहङ्कार हुन्छ नि त्यसपछि कोही पनि उसँग समन्वय र सहकार्य गर्न सक्दैन।
केही दिन अगाडिको महानगरको बैठक हेर्ने हो भने केही दिन अगाडि।
भनेको मेयर बालेनलाई अहङ्कारी पलाएको हो त्यसो भए।
अवश्य उहाँ अहङ्कारी नै हो, उहाँ चाहिँ महामूर्ख नै हो, मूर्ख कार्य गरेकै हो, यसमा कुनै शङ्का छैन।
तर बाहिर त उहाँको चर्चा छ, के हो यो?
होइन, यो सब उहाँको के छ तपाईँले सुन्नुहोस्।
यसलाई स्पष्ट पारिदिनुहोस् न।
अब म तपाईँले लाइभ हो, लाइभ हो, लाइभ हो, मैले एकछिन बोल्छु।
यहाँको यहाँ के सुन्नु न, म एकै मिनट यहाँलाई रोकेँ। अहिले हामीले यो प्रसारण गरिरहँदा के आउँछ बाहिर भने यहाँको स्थानीय चाहिँ विकास विरोधी रहेछन् भन्छ कि हो?
यो छ नि विकास विरोधी भनेको जसको विकास विरोधीलाई को चाहिँ काठमाडौँको यस्तो राम्रो छ, जो विकास विरोधी नभएकाहरूको गाउँ र सहर कस्तो छ त्यो उहाँहरूले जानेको हो। अब म तपाईँले अर्को दोस्रो प्रश्नमा आउँछु। यहाँको मान्छेहरू विकास विरोधी होइन, विकास त्यो यहाँको छ नि जति मात्र गरेर बाहिरको जसले कमेन्ट गरेको छ त्यति मात्र गरेर देखाउनुहोस् बाहिरका मान्छेहरूले। अर्को के छ भनेदेखि जसले कमेन्ट गर्छ यो हामीलाई थाहा छ। बालेनले अहिलेसम्म करिब करिब 300-400वटा नक्कली फेसबुकहरू आइडीहरू बनाएको छ, थाहा पाउनुहोस्। तपाईँहरूले लाइक गर्नुहुन्छ, त्यो लाइक गर्दा के गर्छ, ओ बालेनले बोलेको ठिक छ ठिक छ ठिक छ। अब मैले बोल्दैछु गलत, उहाँको विरोधमा सबैले मान्छे खतम छ खतम छ भनेर पोस्ट गर्ने मान्छेहरू हेर्नुहोस्। तपाईँहरूले फेसबुक लाइभ गरेर तपाईँहरू पत्रकारहरूलाई यो थाहा छ, तर तपाईँहरूले यो छ नि आफ्नो लोकप्रियता गुम्ला भनेर भन्न सक्नु भएको छैन। मैले भनिरहेको छु, यस्तो नक्कली फेसबुक आइडी राखेर आफ्नो लोकप्रियता बढाउनु भनेको त्यो बालेनको मूर्खता हो, अहङ्कारी हो। आफूले गरे पनि जे पनि मेरो चाहिँ पछाडि मान्छे छ, जब 200-300वटा लाइक हुन्छ नि, समर्थन हुन्छ नि, त्यसपछि कमेन्ट गर्नेहरू सबैले डराएर अँ बालेनले गरेको ठिक छ राम्रो हो यस्तो लेख्छ।
अहिले त महानगर र सडक विभाग बिचको एउटा द्वन्द्वले चाहिँ जनता अलिकति प्रताडित भयो कि भन्ने कुरा पनि छ।
होइन, यो छ नि सडक र यो छ नि फोहोर मैलाको, यदि यहाँ काठमाडौँको फोहोर उठेन भनेर के यहाँको फोहोर सबै सोरेर बालेनको घरमा राख्न लैजाने?
के हो यो अब द्वन्द्व कसरी?
सडक विभागमा गरेको गर्न खोजेको के छ? धुलोहरू सबै उसको सडक विभागको अगाडि राखेर खन्याउने त्यो कस्तो मूर्खता? तपाईँहरू त्यसको हाई गर्नुहुन्छ, मलाई थाहा छ।
होइन, हामी त कसैलाई हाई हाई भन्दा पनि वास्तविक कुरा गर्ने हो, हेर्नुहोस् क्या।
होइन, तर थाहा छ भाइ, तपाईँहरूले छ नि ओटिभी तपाईँहरूको लाइभहरू सबै थाहा छ, तपाईँहरू कुन ग्याङबाट चलाइरहेको छ हामीलाई थाहा छ, हामीले मूल्याङ्कन गरिरहेका छौँ, लुकाउनु पर्दैन।
होइन, जनता चाहन्छ भनिदिनु न त्यसो भए। तपाईँहरू के चाहनुहुन्छ, कसले के चाहे, अरू कुरा छोडिदिनु, तपाईँले भन्नुहोस् ल।
सहकार्य र समन्वय मैले भने नि, होइन सुन्नुहोस्, सहकार्य र समन्वय गरेर काम गर्नुहोस्। काठमाडौँको जनताले सबैले स्वागत गरिराखेको छ, स्वागत भविष्यमा पनि गर्छ, आगामी दिनमा पनि गर्छ। तर यो छ नि भोलि चाहिँ म पदमा छु मेयर भन्ने कुरा आज होइन, हेर्नुहोस् त्यस्तो किसिमले मूर्खता गर्यो भनेदेखि जोसुकैले पनि सहन सक्दैनन्।
भनेको अहमताको पराकाष्ठा हो यो त्यसो भए।
100% तपाईँले सही कुरा गर्नुभयो। ल बुझ्नुहोस्, thank you, धन्यवाद।
ए आउँछ यहाँ दिन आउन।
अब
यहाँ सुन्नु
हजुर
बाबु ल ल ल्याउँ ल, सबैले ल्याउँ ल, उहाँको कुरा सुनौँ।
एनटिभीबाट यो छ नि
यहाँ 24 वटा स्थानीय बाटो भने उहाँ ओरिजिनल है, अरू चाहिँ फेक होला।
मैले छ नि सुन्नुहोस्, अब उहाँले प्रश्न सोध्नु भएको छ।
फेरि फेकलाई चाहिँ 24 वटा बासिन्दा भन्नुहोस्, नेपालको जनता मात्र भन्नुहोस् तपाईँले।
यो छ नि काठमाडौँ महानगरपालिका र सडक विभाग बीच,
फेरि चाहिँ 24 वटाले यसो भनेर नभन्नुहोस् तपाईँको। यो बाटो भनेको चौर अञ्चल 77 जिल्लाको
काठमाडौँ नगरपालिका र सडक विभाग नेपाल सरकारको सडक विभाग बीच सहकार्य र समन्वयबाट गर्नुहोस्।
दक्ष गाई।
यसमा काठमाडौँ महानगरका कुनै पनि जनताले विरोध गर्दैन। बालेनले जुन किसिमले अहङ्कार प्रदर्शन गर्नुभयो त्यो अपाच्य छ। किनभनेदेखि सडक विभागले यहाँबाट निकाल्नु अगाडि नै, यो सडक काट्नु अगाडि नै पत्र पठाइसकेपछि पनि उहाँले जुन किसिमले यो सडकको काटेर जुन छ नि आफ्नो अहङ्कारिता प्रदर्शन गर्नुभयो नि, त्यो बालेनको मूर्खतापूर्ण कार्य हो। यसमा हामी सम्पूर्ण सचेत नेपालीले विरोध गर्नै पर्छ। यदि महानगरपालिका अन्तर्गत सडक छ भनेदेखि ठिक छ, उहाँले काट्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जब सडक विभागको अन्तर्गतको सडकलाई समेत उहाँले जुन किसिमले आफ्नो छ नि अहङ्कारिताले गर्दा काटेर यो फोहोर गर्नुभयो, अब यो जुन जसको क्षतिपूर्ति छ नि काठमाडौँ महानगरपालिका हामी महानगर बासिन्दाले तिरेको करबाट गर्न पाउनुहुन्न। उसले सडक जुन क्षतिपूर्ति छ उसको घर खेत बेचेर बालेनले तिर्न लगाए मात्र यो सही हुन्छ, नत्र उसको गलत कार्यको सजाय दिनको लागि उसले बलैले पर्सनल रूपमा तिर्नुपर्छ र तिराउनै पर्छ। यो महानगरपालिकाको एक पैसा पनि खर्च गर्न पाउनुहुन्न। यो उहाँको मूर्खताले गर्दाखेरि भएको उसले नै तिर्नुपर्छ।